सन् 2080 र 90को दशकलाई फर्केर हेर्दा हामी अझै सम्झन्छौँ लाखौँ नेपाली युवाहरूको रुचि पाश्चात्य सङ्गीतमा। कोही सुनेर रमाउँथे त कोही गिटार र ड्रम्सहरू बजाएर। यही पाश्चात्य सङ्गीतको उदय सँगसँगै नेपाली साङ्गीतिक आकाशमा उदायो एउटा समूह, मङ्गोलियन हार्ट। लोकप्रिय ब्यान्ड मङ्गोलियन हार्ट, जसका आठवटा एल्बमहरू सार्वजनिक भइसकेको छ। दर्जनौँ गीतहरू सर्वप्रिय भइसकेका छन्। सबै पुस्तामाझ आफूलाई स्थापित र प्रिय बनाउन सफल मङ्गोलियन हार्टको साङ्गीतिक यात्रा 25औँ वसन्तमा प्रवेश गरेको छ। साङ्गीतिक यात्राको यो सिल्भर जुब्ली तपाईँ श्रोता दर्शकहरूको अगाध माया र साथबाट सम्भव भएको हो। आजभन्दा 25 वर्ष पहिले पाँचजना जोसिला युवाहरूबाट देउसी भैलो खेल्ने क्रममा मन मिलेर जोडिएको नाताबाट बनेको ब्यान्ड मङ्गोलियन हार्ट आज सारा नेपालीहरूको ढुकढुकी बनेको छ। विभिन्न आरोह अवरोह, दुःख सुख, सफलता असफलतालाई पार गर्दै 25 वर्षसम्म एक रूपमा श्रोता दर्शकको मन जितेर अगाडि बढ्नु चान्चुने कुरा होइन, आफैमा विशेष र खास छ। यो ब्यान्डलाई आजको यो स्थानमा पुर्याउने मेम्बरहरू: राजु लामा vocal, Chandra Gurung vocal rhythm guitar, Rajkumar Thapa lead guitar, Dev Gurung drum, Dhiraj Gurung bass guitar, Basant Gurung keyboard, Resham Gurung manager. 2050 सालमा पहिलो एल्बम सोल्टिनी सार्वजनिक गरेको मङ्गोलियन हार्टले 2052 सालमा सजन स्मृति पप सङ कम्पिटिसनको विजेता भयो। सुरुवातमै मिलेको यो सफलताले मङ्गोलियन हार्टमा अझ बढी ऊर्जा बढायो, जसको फलस्वरूप 2053 सालमा मङ्गोलियन हार्ट भोल्युम 1 सार्वजनिक भयो। यो एल्बमले म्युजिक नेपाल गोल्ड मेडल प्राप्त गर्नुका साथसाथै सर्वाधिक बढी चर्चामा रह्यो। 3 वर्षको अन्तरालपछि 2055 सालमा मङ्गोलियन हार्ट भोल्युम 2 निस्कियो। यो एल्बम पनि उत्तिकै सफल र चर्चामा रह्यो। राजु लामाको मिठासपूर्ण मौलिक स्वर, ब्यान्डको सशक्त सङ्गीतले सबैको मन मस्तिष्कमा बास पाएका कारण एकपछि अर्को गीत हिट र एकपछि अर्को अवार्ड प्राप्त हुँदै गयो। साथै स्टेजको व्यस्तता पनि बढ्दै गयो। स्टेजको व्यस्ततासँगै 2058 सालमा मङ्गोलियन हार्ट भोल्युम 3 सार्वजनिक भयो। यो एल्बमले म्युजिक नेपालको सर्वाधिक बिक्री हुने क्यासेट र सिडी एल्बम हुन पुग्यो। श्रोताको सर्वाधिक बढी रुचाइमा परेका कारण देशमा हुने अधिकांश अवार्डहरू प्राप्त भयो। Hits FM Music Award, आहा पप म्युजिक अवार्ड पोखरा, सबैभन्दा बढी बजेको कारण कान्तिपुर एफएम अवार्ड 3 वर्षसम्म निरन्तर प्राप्त भयो। 2060 सालमा आफ्नो काम व्यस्तताका कारण केही पुराना सदस्य बाहिरिए भने नयाँ सदस्य बबी लामा ब्यान्डमा भित्रिए। नयाँ र पुरानोको जोस र अनुभवले मङ्गोलियन हार्ट भोल्युम 4 2062 सालमा सार्वजनिक भयो। यो एल्बमले आठौँ इमेज अवार्ड प्राप्त गर्यो। मङ्गोलियन हार्टका गीत सङ्गीत एकातिर हिट भइरहेको थियो भने अर्कोतिर ब्यान्ड मेम्बरहरूको व्यक्तिगत व्यस्तता पनि बढ्दो थियो, जसका कारण पुराना सदस्यहरू बाहिरिएपछि ब्यान्ड म्यानेजर बबी लामाको नेतृत्वमा नयाँ सदस्यहरू सन्तोष थापा drum, Kiran Nagarkoti lead guitar, Pawan Kapali bass guitar, rhythm गिटारमा बबी लामाले मङ्गोलियन हार्टलाई सम्हाल्ने काम गरे र 2065 सालमा मङ्गोलियन हार्ट भोल्युम 5 सार्वजनिक भयो। भोल्युम 5को सफलतापछि 2069 सालमा मङ्गोलियन हार्ट भोल्युम 6 सार्वजनिक भयो। 6 वर्षको अन्तरालपछि 2075 सालको शुभकामना स्वरूप आफ्ना प्यारा दर्शक श्रोतामाझ कोसेली स्वरूप मङ्गोलियन हार्ट भोल्युम 7 अहिले आएको छ। मङ्गोलियन हार्टले साङ्गीतिक गतिविधिबाट मनोरञ्जन प्रदान गर्ने काम मात्र नगरेर सामाजिक क्षेत्रमा पनि त्यतिकै योगदान पुर्याएको छ। शिक्षा क्षेत्रमा राजु लामा फाउन्डेसनबाट सिन्धुपाल्चोक जिल्लाको बरुवा गाविस वडा नम्बर 1मा रहेको याङरीमा प्राथमिक विद्यालयलाई पुनर्निर्माण गर्ने कामसँगै पाठ्य पुस्तकको व्यवस्था गर्यो। 2072 सालको विनाशकारी भूकम्पले भत्काएको सिन्धुपाल्चोक जिल्लाको तीन गाविसका आठवटा स्कुल साथै सशक्त रूपमा राहत वितरण गर्ने काम गर्यो।
विनाशकारी महाभूकम्पले पुर्याएको मानसिक तनावलाई केही राहत दिन सङ्गीतको माध्यमबाट म्युजिकल थेरापीको काम गर्यो। त्यस्तै सिन्धुपाल्चोक जिल्लाको बरुवा गाविस वडा नम्बर 1मा 75 मिटर लामो महत्त्वाकांक्षी झोलुङ्गे पुल निर्माण गरियो। यो झोलुङ्गे पुलले 8वटा गाउँलाई जोडेको छ। मायाको साँगु नामले परिचित यो झोलुङ्गे पुल निर्माणका लागि राजु लामाले संसारका विभिन्न देशहरूमा कन्सर्ट गरी पाएको पारिश्रमिकबाट निर्माण गरेका हुन्। शिक्षाको क्षेत्रमा, पुल निर्माणमा, भूकम्पपछि राहत वितरणको काममा मङ्गोलियन हार्ट बबी लामा र राजु लामाको कार्य, साथ र सहयोग सराहनीय रहेको छ। सयौं गीतहरूले साङ्गीतिक क्षेत्रलाई सुशोभित गरेको ब्यान्ड मङ्गोलियन हार्टका दर्जनौं गीतहरू सदाबहार रहेका छन्। 25 वर्षदेखि आजका दिनसम्म पनि ओइ नाना ओइ नाना, उभो उभो खासा, नतानु त तानु लाग्ने, बादल पारीको देशबाट, गाजलु टीका, लाको माया लाइन नभन, भाइ टीकामा, तिमीलाई देखेर, मेरो नेपाल, सायद तिम्रो बाटोमा, पर्खाइमा, यो जुनीमा, हल्ला चलेछ, हेर्दा हेर्दै, म माया लाउँदिन, एक जोडी नयन लगायतका गीतहरू उत्तिकै चर्चा र लोकप्रियताको शिखरमा रहेका छन्। धेरै गायक गायिका, ब्यान्ड, सङ्गीतकर्मीहरूका लागि उदाहरण र प्रेरणा बनेको ब्यान्ड मङ्गोलियन हार्ट आज जुन सफलताको उचाइमा छ, यो सम्पूर्ण दर्शक श्रोताको माया, साथ र आफ्नो मेहनतका कारण भएको हो। मङ्गोलियन हार्टको 25 वर्षे यो साङ्गीतिक यात्रा र सफलतामा महत्त्वपूर्ण भूमिका जादुमय स्वरका धनी गायक राजु लामाको अहम रहेको छ। समाजसेवामा पनि अब्बल, मिठो मुस्कान र मिठासपूर्ण मौलिक स्वरका धनी गायक राजु लामा 2035 सालमा सिन्धुपाल्चोकको बरुवा गाविस सुनचौर वडा नम्बर 1मा माता याङजुम लामा र पिता सुखवीर लामाको जेठो छोरोका रूपमा जन्मिएका हुन्। साङ्गीतिक प्रस्तुतिका लागि राजु लामा मङ्गोलियन हार्टले विभिन्न 60 भन्दा बढी देशहरूमा आफूलाई प्रस्तुत गरिसकेको छ। सम्पूर्ण दर्शक श्रोता, सहयोगी, शुभचिन्तकहरूलाई 25 वर्षसम्म निरन्तर यो साङ्गीतिक यात्रामा साथ दिनुभएकोमा हार्दिक धन्यवाद, आभार साथै नमन गर्दछ Mongolian heart.
1, 2, 3, 4. Ladies and gentlemen, that was Mongolian Heart. अब 1-2 मिनट।